कम्प्युटरको किबोर्ड पहिलो पटक छुन पाएकी बारा फेटाकी किशोरी काजल शाह यति बेला MS Word, PowerPoint, Excel जस्ता माइक्रोसफ्ट अफिसको काम गर्न जानिसकेकी छिन्। सहर पुगेर कम्प्युटर सिक्नु आफ्नो लागि सपना जस्तै लागेको बताउने यिनी आफ्नै गाउँमा निशुल्क कम्प्युटर सिक्न पाउँदा निकै हर्षित छिन्।
पहिला त मलाई कम्प्युटरको बारेमा अलिकति पनि जानकारी थिएन। यहाँ आएर मैले धेरै कुराहरू सिकेको छु। यो पनि हाम्रो भाग्य हो, किनभने हामीहरूलाई त स्कुल जान पनि गाह्रो थियो, घरबाट स्कुल जान समेत गाह्रो थियो। अनि त कलैया वीरगञ्ज गएर कम्प्युटर सिक्न त त्यो त हामीहरूलाई अलि गाह्रो नै थियो, सपना जस्तो नै थियो। तर यहाँ चाहिँ कम्प्युटर क्लास सञ्चालन भइसकेपछि हामीहरू यहाँ आएर निःशुल्क कम्प्युटर सिक्न पाएका छौँ। धेरै कुराहरू हामीहरू सिकी पनि लिएछौँ, जस्तै MS Excel, PowerPoint, Microsoft अनि।
कम्प्युटर शिक्षा अहिलेको अनिवार्य आवश्यकता हो, तर गरिबी र विपन्नतासँगै मधेसको गाउँघरमा देखिएको छोरीप्रतिको सामाजिक सोचका कारण टाढाको विद्यालयमा पढ्न जान समेत समस्याको शिकार बारा फेटाका विपन्न परिवारका किशोरीहरू आफ्नै गाउँमा निशुल्क कम्प्युटर शिक्षा लिन पाउँदाको खुसी यसरी व्यक्त गर्छन्।
म कक्षा 10मा पढ्ने छात्र हुँ। पहिला त हामीले पढ्न जान्थ्यौँ, तर कम्प्युटरको बारेमा केही पनि जानकारी थिएन। अब त त्यो सखी संस्थाले हामीलाई कम्प्युटर पनि सिक्न यति त्यो अवसर दियो, जसले गर्दा हामीले कम्प्युटरमा धेरै थुप्रै चिज सिक्यौँ।
यो त हाम्रो सौभाग्यको कुरा हो कि हामीलाई त्यो कम्प्युटर सिक्न मौका पाइरहेको छ। हामी यहाँ कक्षा 10मा पढ्दा हामीलाई धेरै आफ्नो आमाबुवाले बुझाउँदा धेरै समस्याहरूको समाधान गर्दै गर्दै हामी यहाँ 10सम्म पढेका छौँ। हामीहरू त कहिले सोचेको पनि थिएनौँ कि हामी कम्प्युटर सिक्छौँ, हामीहरूलाई कोही पनि यति सुविस्ताहरू दिन्छ। हामीहरू लागिरहेको थियो कि कलेज जान्छौँ, वीरगञ्ज जान्छौँ, खै हामीहरूको आमा बुवा जान दिनुहुन्छ कि जान दिनु हुँदैन। तर यो सखी संस्थाले हामीहरूको लागि धेरै योगदान गरेको छ।
बारा फेटा गाउँपालिका वडा नम्बर 1 का यी किशोरीहरूलाई महिलाहरूको साथीको रूपमा काम गर्दै आएको फेटाकै सखी नामक संस्थाले निशुल्क आधारभूत कम्प्युटर शिक्षा प्रदान गरेको हो।
कम्प्युटर हाम्रो लागि, किशोरीहरूको लागि एकदम आवश्यक नै चिज हो, किनभने जुन बच्चाहरू सहरमा छन् र किशोरीहरू बाहिर छन्, तिनीहरू त स्कुलमा, बोर्डिङ स्कुलमा त अनिवार्य रूपमा कम्प्युटर क्लास सञ्चालन हुन्छ, पढाइ हुन्छ। तर जुन बच्चाहरू, जुन किशोरीहरू हाम्रो समुदायमा छन्, गाउँमा छन्, उनीहरू त कहिले कम्प्युटर हेरेकै छैन, देखेकै छैन। त्यसले गर्दा हामीले एउटा निःशुल्क रूपमा सञ्चालन गर्यौँ।
Girls access to computer literacy project अन्तर्गत सखीले 1 नोभेम्बर 2024 देखि यहाँका किशोरीहरूलाई निशुल्क रूपमा कम्प्युटर शिक्षा प्रदान गर्दै आएको छ। यङ फेमिनिस्ट फन्ड फ्रिडाको सहयोगमा 30 अक्टोबर 2026 सम्मका लागि सञ्चालित यस कार्यक्रम अन्तर्गत सखीले तेस्रो समूहको तालिम सञ्चालन गरिरहेको छ।
यहाँ आउँदाखेरि सालु म्यामले हामीहरूलाई कम्प्युटरमा कसरी बस्ने, कसरी खोल्ने, बन्द गर्ने तरिका बताउनु भयो। हामीहरूलाई कसरी त्यसमा काम गर्नु छ, कसरी आफ्नो फिङ्गर बसाएर काम गर्नु छ त्यो बताउनु भयो। अनि हामीहरूलाई एक महिना पनि भएको छैन कम्प्युटर सिक्न, तर मलाई यहाँ कम्प्युटर कसरी खोल्ने बन्द गर्ने त्यति मलाई थाहा छ।
कम्प्युटरमा हामीहरू धेरै कुरा सिक्यो। यो संस्थाले हामीहरूलाई धेरै नयाँ कुरा कम्प्युटरहरूको बारेमा सिकाउन लागेछ। यस संस्थाले हामीहरूलाई कम्प्युटर के हो, कम्प्युटर कसरी चलाउने, कम्प्युटर चलाएर के के गर्न सकिन्छ, यो सबै हामीलाई जानकारी दिलाइएको छ। यस कम्प्युटरबाट हामी सिकिलिन्छौँ भने कुनै पनि जब गर्न सजिलो हुन्छ।
कम्प्युटर कसरी चलाउने सालु म्यामले हामीहरूले सिकाउनु भयो। कम्प्युटर कसरी खोल्ने, कसरी बन्द गर्ने त्यो सालु म्यामले हामीहरूले सिकाउनु भयो। कि हामीले कम्प्युटरमा अहिलेसम्म पेन्ट गर्ने, ऱ्यापिड टाइपिङ, अझै 3Dमा पेन्ट कसरी गर्ने, अनलाइन पेन्ट कसरी बनाउने त्यो हामीहरूले पनि सिकेछौँ। माइक्रोसफ्ट वर्ड कसरी खोल्ने अलिअलि त्यसमा मात्र के के सिकेछौँ हामीहरूले सिक्न। धेरै धेरै हामीहरूले एक महिना पनि भएको छैन अहिले।
सखीले सञ्चालन गरेको निशुल्क आधारभूत कम्प्युटर तालिमको प्रभाव पनि देखिन थालेको छ। फेटाकै किशोरी सालु कुमारी दास त्यसको ज्वलन्त उदाहरण हुन्। तालिमको दोस्रो ब्याचमा सहभागी सालु यहाँको सिकाइबाट प्रभावित भएर सहरमा एडभान्स कोर्स गरी अहिले तेस्रो ब्याचको प्रशिक्षकको रूपमा काम गर्न सक्षम भएकी छिन्।
कम्प्युटरको बारेमा मलाई पनि त्यति नलेज थिएन, तर कम्प्युटरमा यहाँ आएर म सिकेँ। अनि त्यसपछि मैले पनि जिज्ञासा लाग्यो, मलाई धेरै उत्सुकता लाग्यो कि कम्प्युटरमा म अझै केही सिकौँ, अझै केही गरौँ भनेर मैले डिप्लोमा पनि गरेँ। अनि त्यसपछि म यिनीहरूलाई अहिले सजेस्ट गरिरहेको छु, पढाइरहेको छु। अनि
यस कार्यक्रम अन्तर्गत अहिलेसम्म 128 किशोरीहरूलाई निशुल्क आधारभूत कम्प्युटर तालिम दिइसकेको सखीले आधारभूत तालिम लिइसकेका लागि अहिले एकाउन्टिङ प्याकेजको सुरुवात समेत गरेको छ।